प्रथम कारण भनेको इन्टरनेसनल मार्केटमा यदि सुनको भाउ बढ्न गयो भने त्यसको प्रत्यक्ष प्रभाव हाम्रो बजारमा पनि पर्छ, किनभने आपूर्तिको स्रोत भनेकै अन्तर्राष्ट्रिय बजार हो। त्यसकारण अन्तर्राष्ट्रिय बजारमै बढेपछि त स्वतः हामी कहाँ बढ्ने भयो, एउटा कारण यो भयो। दोस्रो कारण भनेको अन्तर्राष्ट्रिय बजारमा भाउ बढिसकेपछि अन्तर्राष्ट्रिय बजारमा डलरको कारणले भाउ बढ्ने काम चाहिँ नि हुन्छ। एक डलर बराबर कति त त्यो निर्धारणमा त्यो पनि जरुरी हुन्छ। अर्कोतर्फ भनेको मतलब हाम्रो करेन्सी र भारतीय करेन्सी आइसीको फिक्स रेट छ र डलर र आइसीको फ्लोटिङ रेट छ। डलर र आइसीको फ्लोटिङ रेट भएको हुनाले उनीहरू दैनिक रूपमै परिवर्तन भइरहन्छ भने हाम्रो परिवर्तन हुँदैन। आइसीको 100 रुपियाँको हाम्रो 160 रुपियाँको फिक्सै भइरहेको हुन्छ। त्यसकारण डलरको तुलनामा आइसीको पोजिसन यदि फरक पर्न गयो भने त्यसले सुनको भाउको निर्धारण पनि फरक पार्छ। अन्तर्राष्ट्रिय बजारको भाउमा ग्रस एक्सचेन्ज रेट एक डलर बराबर कति पर्छ त्यसले गुणा गरिसकेपछि आएको रकममा हाम्रो सरकारले तोकेको कस्टम ड्युटी जोडेर त्यसमा 1% प्रफिट मार्जिन जोडिसकेपछि जुन रकम आउँछ त्यो रकम नै हाम्रो बजारको लागि सुनको भाउ तय हुन्छ। हुन त अन्तर्राष्ट्रिय बजारको भाउ 4 बजेदेखि सुरु हुन्छ, जापानबाट सुरु हुन्छ र जापानबाट सुरु भए तापनि जबसम्म हाम्रो इन्डियाको भारतको बजार खुल्ला हुँदैन तबसम्म हामीले निर्धारण गर्न सकिँदैन। किनभने हाम्रो अन्तर्राष्ट्रिय बजारको भाउमा 75% आधार मात्र हामीले अन्तर्राष्ट्रिय बजारलाई लिन सकिन्छ भने 25% आधार हामी भारतीय बजारलाई लिनुपर्छ। किन हाम्रो सबै आयात निर्यातदेखि लिएर यावत कुरामा भारतीयसित संलग्न हुन्छ। त्यसकारण भारतीय बजार नखुलेसम्म हामीले निर्धारण गर्न सकिँदैन। 9:45 बजे भारतीय बजार खुल्छ, 10:30 बजेसम्म उनीहरूको एक्टिभिटी हेरेर अनि हामी निश्चित गर्न सकिन्छ र त्यो निश्चित गरिसकेपछि हामी भाउ डिस्क्लोज गरिदिन्छ। अब मूल्य निर्धारण अहिलेसम्म नेपाल सुनचाँदी व्यवसायी महासङ्घले 2044 सालमा तत्कालीन नेपाल सुनचाँदी व्यवसायी सङ्घ खडा भइसकेपछि सामाजिक दायित्व परिपूर्ण गर्ने हिसाबले, किनभने सबै त्यति बेला पनि कुनै एक दुईजना व्यक्तिले मात्र गरेर राखेको थियो, त्यो पारदर्शी भएको थिएन। त्यसकारण त्यो पारदर्शी र वैज्ञानिक ढङ्गले गर्नुपर्ने हिसाबले नेपाल सुनचाँदी व्यवसायी सङ्घ खडा भइसकेपछि आफ्नो सामाजिक दायित्व उत्तरदायित्व बोध गरी उहाँले सबै बजार संरक्षण गरिकन यो भाउ निर्धारण गर्ने काम सुरु गरेको थियो। हाम्रो मार्केटमा के छ भने अहिले साधारणतया दैनिक रूपमा 30-35 किलोको डिमान्ड पर्छ। भन्नुको मतलब 10-12 टनभन्दा कमले हामीलाई पुग्दैन र सिजनमा 50 किलोभन्दा बढी चाहिन्छ। त्यसकारण ओभरअल हाम्रो बजारको हिसाबले 15 टन जतिको वार्षिक चाहिन्छ हामीलाई, तर सरकारले दिएको छ 7.5 टन मात्र। त्यसले गर्दाखेरि हामीलाई यताउता इन्टरनल मार्केटमा कहिलेकाहीँ यहाँ ब्ल्याक मार्केटिङ पनि चल्न जान्छ पान नपुगेको कारणले गर्दाखेरि।